रोमानिया वर्क परमिट न्यू अपडेट 2024 को कुरा गर्नुपर्दा हजुरहरूको के छ भन्दाखेरि अब यहाँ चाहिँ अहिले सेन्जिङ भएदेखि रोमानियाबाट हवाई मार्ग हुँदै अरू देश पलायन हुने चाहिँ बढेको छ। कामदारको अभाव पनि भएकोले गर्दा वर्क परमिट चाहिँ भटाभट झर्ने क्रम जारी छ। साथीले चाहिँ कमेन्ट मार्फत के भन्नुभएको थियो भने अब त्यहाँनिर हजुरको 12,500 भारु चाहिँ त्यहाँ तिर्नु पर्थ्यो र उहाँहरूसँग चाहिँ त्यो इन्डियन एजेन्टले 36,000 36,000 भारु लिनुभएको रहेछ। यो चाहिँ एकदम दुःखद खबर हो। हेलो साथीहरू, गुड मर्निङ, बुना देवी न्याचा, शुभ प्रभात। आशा गर्छु हजुरहरू सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ, कुशल मङ्गलै हुनुहुन्छ भनी माता पाथीभरा एवं बाबा पशुपतिनाथको कृपा सदैव सबैमा भइरहोस्। आजको ब्लग भिडियो चाहिँ रोमानियाको वर्क परमिटको बारेमा बनाइरहेको छु। रोमानिया वर्क परमिट न्यू अपडेट 2024 र यो भिडियोलाई अन्त्यसम्म हेरी साथ दिनुहोला। यहाँ पनि अहिले चाहिँ अत्यधिक गर्मी बढ्न थालेको छ, एकदमै 35, 36 होइन 37, हिजो 36 सम्म थियो। अब भित्र काम हुँदा त यादै हुँदैन गर्मीको होइन, बाहिर काम भयो भने चाहिँ एकदमै गर्मी हुन्छ, घामले पोल्ने हुन्छ। अब अझै 3 महिना चाहिँ गर्मी नै हुने रहेछ यो। अब जुलाई, अस्तिबाट जुलाई सुरु भयो, जुलाई, अगस्त, सेप्टेम्बर अनि अक्टोबरबाट चाहिँ हजुरको अब बिस्तारै बिस्तारै टेम्परेचर घट्दै घट्दै जान्छ होइन, अनि पछि पछि फेरि माइनसमै जान्छ डिसेम्बर अन्तिम जनवरीतिर। यस्तो चाहिँ यहाँको मौसम अहिले जाडो छ। अहिले बिहान पख चाहिँ कति शीतल छ। म चाहिँ बिहानै आज 5 बजे उठेको, 5 बजे उठेर मुखसुख धोएर अहिले चाहिँ 5:30 भयो। भिडियो सुट गर्ने समयमा चाहिँ, यो गर्दै गरेको समय चाहिँ 5:30 भएको छ। शीतल चिसो हावा चलिरहेको छ, क्या मजा आएको छ होइन। राति पनि यस्तै हो नि, राति पनि बाहिर त हावै चल्छ। हाम्रो रुममा चाहिँ झ्याल एउटा मात्रै भएकोले गर्दा झ्यालमा चाहिँ हावै मजाले छिर्दैन हौ, त्यो तातै भइरहेको हुन्छ। र मजाले पङ्खा चलाएर चाहिँ सुत्नुपर्ने हुन्छ। मच्छर पनि लाग्छ हाम्रो त। हिजो चाहिँ झन्न झारसार सब काटेर सफा पारेको रहेछ। सफा पारेकोले गर्दा होला मच्छर आज त्यति साह्रो आएन, लागेन, नत्र चाहिँ मच्छर मार्दै ठिक्क हुन्थ्यो। गाह्रै छ यहाँ। अब सबै ठाउँ मच्छर लाग्दैन भन्न सकिँदैन। अब हाम्रो चाहिँ यहाँ सफाइ छ, सफा हुँदा हुँदै पनि मच्छर लाग्छ। के गर्नु अब यस्तै रहेछ यहाँ यो इन्डस्ट्रियल एरिया होइन, इन्डस्ट्रियल एरियाभित्र चाहिँ बसाइ छ। यस्तै छ हजुर। अहिलेको बिहान पखको मौसम चाहिँ साह्रै नै लोभलाग्दो राम्रो छ। दिउँसो चाहिँ फेरि घामले पसिनै पसिना हुन्छ, पसिना पसिना भएर काम गर्नुपर्ने हुन्छ, के गर्नु नगरी हुँदैन होइन। रोमानिया वर्क परमिट न्यू अपडेट 2024 को कुरा गर्नुपर्दा हजुरहरूको के छ भन्दाखेरि अब यहाँ चाहिँ अहिले सेन्जिङ भएदेखि रोमानियाबाट हवाई मार्ग हुँदै अरू देश पलायन हुने चाहिँ बढेको छ होइन। किनभने अहिले लिगल भएको छ नि त, हवाई मार्ग र समुद्र मार्ग चाहिँ लिगलै भएको छ। हजुरको यो रोड साइड चाहिँ खोलेको छैन। त्यसैले गर्दा पनि यहाँबाट चाहिँ अरू अन्य अन्य देशहरू जाने क्रम बढेको छ। अरू अरू देशमा अब आफन्तहरू भएको हुन्छ होइन, आफन्तहरू भएको घुम्ने न्युले यताउता गरेर चाहिँ जाने क्रम निकै बढेको छ। र दिल्ली एम्बेसीमा चाहिँ मैले चिनेको दाइ एकजना हुनुहुन्छ, म यहाँको मेन पावरको एकजना एजेन्टै हुनुहुन्छ भनौँ न। उहाँसँग कुरा बुझ्दा चाहिँ अहिले अब त्यहाँ सिजन पनि छ कामको, अनि कामदारको अभाव पनि भएकोले गर्दा हो केले गर्दा चाहिँ वर्क परमिट चाहिँ भटाभट झर्ने क्रम जारी छ भन्नु हुँदै थियो। उहाँले चाहिँ त्यस्तो भन्नु हुँदै थियो होइन। त्यसैले अब इन्डियाबाटै चाहिँ अब कतिपय साथीहरू चाहिँ इन्डियाबाटै आउनु हुँदैछ क्या। अनि इन्डियाको इन्डियनहरूले चाहिँ अब यो नेपाल, श्रीलङ्का होइन र स्वयं इन्डियाकै मानिसहरू चाहिँ त्यहीँबाट डाइरेक्ट इन्डियाबाटै उडाउने भन्दाखेरि चाहिँ त्यहाँबाट चाहिँ अलिक फेक कामहरू पनि भइरहेको छ भन्नुहुँदै थियो। र योबाट पनि हजुरहरू जोगिनुहोस् है इन्डियनहरूले। र अस्ति एकजना साथीले चाहिँ कमेन्ट मार्फत के भन्नुभएको थियो भने अब त्यहाँनिर हजुरको वर्क परमिटको लागि त होइन, वर्क परमिटको लागि होइन, यो हजुरको जब भिजा स्ट्याम्पिङको लागि गइन्छ नि त्यहाँ चाहिँ हाम्रो पालामा चाहिँ 12,500 भारु तिर्नु पर्थ्यो। 12,500 भारु चाहिँ त्यहाँ तिर्नु पर्थ्यो र उहाँहरूसँग चाहिँ त्यो इन्डियन एजेन्टले 36,000 36,000 भारु लिनुभएको रहेछ। यो चाहिँ एकदम दुःखद खबर हो होइन। हजुरहरू त्यसरी अब इन्डियाबाट सस्तो हुन्छ भनेर चाहिँ इन्डियाबाट अप्लाई नगर्नु होला भन्न चाहन्छु। नेपालबाटै अब अलिकति महँगो भए पनि नेपालबाटै प्रोसेस चाल्नुहोस्, किनभने अब नेपालबाट हजुरको पछि केही भयो भने पैसा उठाउन सजिलो हुन्छ। हजुरको इन्डियाबाट अब कहाँ जाने, कसलाई के खोज्ने, हजुरहरू अब त्यहाँ हजुरको अब पछि भएन, काम बनेन र म पैसा उठाउँछु भनेर गयो भने त त्यहाँ झन् गाह्रो हुन्छ, झन् उल्टै गाली गर्छ होइन। त्यसैले हजुरहरू अब यता रोमानिया आउने सोच विचारमा हुनुहुन्छ भने चाहिँ म चाहिँ के भन्छु भने अलिकति पैसा बढी लागोस्, बरु नेपालबाटै प्रोसेस चाल्नु भन्छु। हजुरहरूको अब अप्लाई गर्नु भएपछि अब केही।
महिनापछि चाहिँ वर्क परमिट आउँछ हैन। हजुरको वर्क परमिट आएपछि चाहिँ एकदम राम्रोसँग चेक गर्नुपर्ने हुन्छ। हजुरको नाम मिलेको छ कि छैन, हजुरको पासपोर्ट नम्बर मिलेको छ कि छैन, हजुरको अब डेट अफ बर्थ मिलेको छ कि छैन। यहाँ चाहिँ यो 3-4 वटा चिजहरू चाहिँ एकदम मिलेको हुनुपर्छ। Date of birth, passport number र हजुरको नामको स्पेलिङ। अब कसैको स्पेलिङमा फरक पर्छ हैन, कसैको अब यो डेट अफ बर्थमा फरक पर्छ, कसैको पासपोर्ट नम्बरमा फरक पर्छ। अब त्यहाँ चाहिँ धेरै भएकोले गर्दा अब मिस्टेक त हुँदैन, तर कसै कसैको चाहिँ मिस्टेक हुँदो रहेछ। हजुरहरूले चाहिँ यो कुरामा ख्याल गर्नुपर्छ हैन, किनभने नभए पछि अब भिजा स्ट्याम्पिङको लागि हजुरहरू अब दिल्ली जानुभयो भने चाहिँ यो वर्क परमिटले चाहिँ अलिक असर गर्छ। अब नाम मिलेन भने हजुरको त्यसरी फेल हुने चान्स हुन्छ हैन। त्यसैले अब यो हजुरको चाहिँ वर्क परमिट झर्ने बित्तिकै चाहिँ एकदमै मजाले चेक गर्नुहोला। यसलाई इन्टरनेटमा गएर पनि चेक गर्नुहोला, गुगलमा गएर चेक गर्नुहोला यो रियल हो कि फेक हो हैन। किनभने यो विषयमा पनि मैले भिडियो बनाएको छु, यो भिडियोलाई पनि हेरी यसरी चेक गर्नुहोला, यो डिटेल्स थाहा हुन्छ हैन। र यसरी राम्रोसँग राम्ररी नेपालबाटै राम्रोसँग प्रक्रिया पुरा गरेर चाहिँ आउनुहोला। हामीले चाहिँ अब सोचे जस्तो भने जस्तो चाहिँ यहाँ छैन। जुन तरिकाले नेपालबाट आउने बेला सोचिन्छ नि त, यो त युरोप हो, यहाँ यस्तो हुन्छ त्यस्तो हुन्छ भन्ने सोचिन्छ, त्यो सिस्टम चाहिँ यहाँ छैन है साथी हो। अब हरेक हजुरहरूको यहाँ चाहिँ कस्तो हुन्छ भने एउटै काममा पनि फरक हुन्छ, फरक ड्युटी टाइम, फरक स्यालेरी हैन। अब एउटै काममा त्यस्तो हुन्छ, कसैको राम्रो पर्छ, कसैको अब त्यस्तै अब नराम्रो पर्छ हैन। कसैले अब थर्काउने हुन्छ, कसैले अब यहाँ कस्तो पनि हुन्छ भने कसै कसैले अब पैसाहरू टाइममा नदिने पनि हुन्छ, कसैले अब टाइममै दिन्छ। जे होस् हाम्रो चाहिँ थोरै भए पनि टाइम टाइममै पाइरहेको छौँ, खुसी मान्नुपर्छ। हाम्रो चाहिँ काम पनि त्यस्तै छ, अब हतार हतार गर्नु पर्दैन, त्यस्तो भिडभाड छैन हैन, त्यति साह्रो पेलिएर गर्नु पर्दैन। अनि स्यालेरी पनि त्यही अनुसारले ठिकैको छ भनौँ, आफूलाई चित्त बुझ्दैछ। धेरै एक्सपेक्टेसन पनि के राख्नु हैन, पछि पछि हेर्दै जाउँ, पछि पछि राम्रो हुन्छ कि। आज हेर्नु यो साइडमा, आज यो साइडमा हेलिकप्टर उडेको उडैछ। आज यहाँ पनि त्यही पानी पराउनुलाई त्यो के भन्छ, क्लाउड फिडिङ कि के भन्छ अस्ति साथीले, त्यही गराउँदैछ कि क्या हो। हेलिकप्टर बिहानदेखि उडेको उडेछ, यहाँबाट देख्ने चाहिँ देखिँदैन, आवाज सुनिन्छ, सायद त्यही गराउँदै होला। 2 घन्टा भयो उडेको उडेछ। हेलो मित्रहरू, हाम्रो चाहिँ कम्पनीमा यस्तो यस्तो ठुल्ठुलो दराजहरू पनि बन्छ। यस्तो यो ब्याकग्राउन्डमा देख्नुभएको यो दराजहरू चाहिँ एउटै सेट हो हैन। ठुलो ठुलो छ, धेरै अल्गो अल्गो, लगभग यो कति 6 फिटको रहेछ हैन। यस्तो यस्तै घरहरू बन्छ, यस्तो च्यानल लाग्छ हैन, यस्तो सिस्टमको बन्छ हाम्रो यहाँ चाहिँ। ठाउँ नभएकोले गर्दा पुरा देखाउन नसकिने रहेछ। यस्तो यस्तो सामान बन्छ यहाँ हाम्रो कम्पनीमा चाहिँ। हजुरहरू पनि अब रोमानिया आउने माइन्डसेट बनाइसक्नु भएको छ र यहाँ आउने सोच विचार बनाइसक्नु भएको छ भने चाहिँ यहाँको भाषा जति सक्दो चाँडो सिक्ने प्रयास गर्नुहोस्। यहाँको नम्बरहरू, यहाँको बेसिक भाषा हैन, किनभने यहाँ चाहिँ हरेक सेक्टरमा हजुरहरूको एग्रिकल्चर, होटल लाइन, फर्निचर भनौँ हैन, आउटडोर, इन्डोर, फ्याक्ट्री वर्कर, हजुरहरूको रेस्टुरेन्टहरू, हरेक क्षेत्रमा चाहिँ यहाँको लोकलहरूसँग मिसेर काम गर्नुपर्ने हुन्छ। त्यसैले यहाँको भाषा चाहिँ एकदम अनिवार्य नै हुन्छ। यहाँको भाषा जति सक्दो जति धेरै सिकेर आउनुहुन्छ त्यति हजुरलाई फाइदा हुन्छ। हजुरहरूको अब राम्रो ठाउँमा पर्ने चान्स हुन्छ र हजुरहरूको स्यालेरीहरू बढ्ने पनि चान्स हुन्छ हैन। यसले गर्दा चाहिँ हजुरको यहाँ लोकलहरूले हजुरको साहुले चाहिँ एकदमै मन पराउने हुन्छ। त्यसैले अब यहाँ आउने सोच विचारमा हुनुहुन्छ भने चाहिँ यहाँको भाषालाई चाहिँ एकदमै प्रायोरिटी दिनुहोस्, यहाँको भाषा सिकेर आउनुहोस् हैन। यो भिडियो मार्फत चाहिँ हजुरलाई म यो जानकारी गराउन चाहन्छु। हेलो मित्रहरू, हाँसिरहनुहोस्, खुसी रहनुहोस्, हमेसा मुस्कुराइरहनुहोस्, चुस्त दुस्त तन्दुरुस्त रहनुहोस्। आफू जहाँ भए पनि, जस्तो जे भए पनि, जस्तो हालमा भए पनि ह्याप्पी रहनुहोस् हैन। हामी अभागी परदेशीहरूको यस्तै रहेछ जीवन हैन। र फुर्सदको समयमा आफ्नो इष्टदेवहरूलाई पनि सम्झिने गर्नुहोस्। आजको ब्लग भिडियो चाहिँ रोमानिया वर्क परमिट 2024 न्यू अपडेटको बारेमा बनाएको छु। यो भिडियोलाई चाहिँ अन्तिमसम्म हेरी साथ दिनुभएकोमा धन्यवाद। र आजको ब्लग भिडियो चाहिँ म यहीँ टुङ्ग्याउन चाहन्छु। हजुर सम्पूर्णमा जय श्री राधे, जय श्री राधे। माता पाथीभरा एवं बाबा पशुपतिनाथको कृपा सदैव सबैमा भइरहोस्। हजुर सम्पूर्णमा जय श्री राधे, जय श्री राधे, जय श्री राधे।